अहिले मरिसस ब्यान्ड भयो।
मरिसस तपाईँको के हो, एउटा इन्डियन ओसियनमा पर्ने एउटा युरोप देश हो। त्यहाँ लाइफ स्टाइल हुन्छ, युरोप जस्तै पैसा कमाइन्छ भने नसोच्नु होला, नपत्याउनु होला।
साथीहरू नमस्ते, म दिलीप शर्मा फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित छु तपाईहरूको माझमा। साथीहरू, यदि तपाईँ इच्छुक हुनुहुन्छ वैदेशिक रोजगारमा गएर आफ्नो लाइफ, आफ्नो करियर बिल्ड गर्छु, एउटा राम्रो पैसा कमाउँछु भने यो भिडियोलाई तपाईलाई मद्दत गर्नेवाला छ। यदि तपाईँ इच्छुक हुनुहुन्न भने भिडियोलाई स्किप गरेर पनि जाँदा हुन्छ। र मलाई जहाँसम्म लाग्छ कि जति पनि मेरो सब्सक्राइबरहरू छ सबै इच्छुक र इन्ट्रेस्टेड व्यक्ति हुनुहुन्छ, सबैमा मोटिभेसन भरे भरेर छ र जसले मान्छेलाई विदेश ल्याउनमा एकदम मद्दत पुगाउँछ र राम्रो लाइफस्टाइल, राम्रो करियर बिल्ड गर्नको लागि तपाईलाई मद्दत पुगाउनेवाला छ। साथीहरू, आजको यस भिडियोमा हामी कुरा गर्नेवाला छौँ पाँचवटा यस्तो इन्फर्मेसनहरूको बारेमा जुन इन्फर्मेसन हरेक मान्छेलाई आवश्यकता छ, जुन नेपालबाट मरिसस आउनमा सोच्दै हुनुहुन्छ या मरिसस आउँदै हुनुहुन्छ भने। यदि तपाईँको मेन्टालिटी यहाँबाट क्लियर हुन्छ भने भोलिको दिनमा तपाईँ मरिसस आएर यहाँ अलमलमा पर्नुहुन्न। साथीहरू, आजको यस भिडियोमा हामीले पाँचवटा यस्तो टपिकको बारेमा बुझाउनेवाला छु जुन टपिक हरेक मान्छेलाई बुझ्न एकदम आवश्यक छ। सो भिडियोलाई सुरु गर्नुभन्दा पहिला अहिलेसम्म तपाईँले भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु। साथीहरू, नेपालको धेरै मेन पावरले एजेन्सीले के भन्छ मान्छेलाई कि अहिले मरिसस ब्यान्ड भयो, अहिले त्यहाँको नयाँ गभर्मेन्ट आयो, मान्छेले उडाउँदैन, अहिले रोकेर राखेको छ, त्यस्तो कुरा भन्छ। यदि तपाईँ पनि त्यस्तो सुन्नुहुन्छ भने नपत्याउनु होला, किनकि मेरो कमेन्ट सेक्सनमा यस्ता धेरै कमेन्टहरू आउँछ कि कसैले भन्छ कि मेरो ब्यान्ड भयो रे, मरिसस आउन मिल्दैन रे, मेन पावरले यो भन्दैछ, मेन पावरले त्यो भन्दैछ। त्यस्ता कुराहरूमा विश्वास गर्नुहोला, किनकि यहाँको गभर्मेन्टले त्यस्ता कुनै रुल्स रेगुलेसन ल्याएको छैन। नेपालबाट मान्छे यहाँ आउँछ, ब्यान्ड छ, यस्ता कुनै कुनै कुरा अहिले त्यस्तो भएको छैन। नेपालबाट मान्छे पर डे यहाँ आउँदैछ। म्याटर गर्छ तपाईँको एजेन्सीमा कतिको पावर छ, कतिको कनेक्सन छ यहाँ मरिससतिर, त्यो कुरा पनि म्याटर गर्छ। कति छिटो तपाईँको श्रम गर्न सकिन्छ होइन, त्यस्ता कुराहरू पनि म्याटर गर्छ। मेन पावर कहाँसम्म सोर्स छ त्यो कुराहरू पनि म्याटर गर्छ। तपाईँ यस्तो सानो मेन पावरबाट आउनुहुन्छ भने त्यो धेरै टाइम पनि लाग्छ, धेरै त्यो पनि लाग्छ। एउटा ट्रस्टेबल मेन पावरबाट आउनुभयो भने तपाईँ एकदम फास्टमा आउन सक्नुहुन्छ। र साथीहरू, अब दोस्रो कुरा गर्छु हामी। धेरै मान्छेको के मेन्टालिटी छ कि यदि मरिसस आउँछु भने यहाँबाट अर्को देश जान मिल्छ भनेर। साथीहरू, तपाईँले एकदम सही सोच्नुभयो। मरिसस यदि तपाईँ आउनुहुन्छ भने यहाँबाट तपाईँ युरोप या तपाईँ सिन्जन कन्ट्रीहरू जान सक्नुहुन्छ, जस्तै कि तपाईँ यहाँबाट क्यानाडा जान सक्नुहुन्छ। यस्तो कन्सल्टेन्सीहरू छ जुन कन्सल्टेन्सीहरूले तपाईँलाई यहाँबाट के गर्छ त अर्को देश पठाइदिन्छ। तपाईँले इन्टरभ्यू पास गर्नु पर्यो, त्यस पछाडि तपाईँको के हुन्छ प्रोसेसिङहरूमा डाल्नु पर्यो। र अर्को कुरा त्योमा पनि एउटा रिस्क छ तपाईँको। तपाईँ जब नेपालबाट यहाँ मरिसस आउनुहुन्छ होइन, तपाईँको त्यो पासपोर्ट कम्पनीले राखेको हुन्छ, तपाईँले दिँदैन, त्यो पनि एउटा के नराम्रो कुरा हो। यदि तपाईँसँग पासपोर्ट छ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र यहाँबाट अर्को देश पनि जान सक्नुहुन्छ कन्सल्टेन्सीहरूसँग कुरा गरेर प्रोसेसिङमा राखेर। तर धेरै कम्पनीहरू छ, चाइनिज कम्पनीहरू छ जसले पासपोर्ट मान्छेको आउने बित्तिकै नै राखिहाल्छ, काम गर्ने इम्प्लोइलाई पासपोर्ट दिँदैन, त्यो कुराहरू पनि ख्याल गर्नु होला। जान त मिल्छ तर अलि नै गाह्रो छ मेरो सोचाइले। अब तपाईँ यो कुरालाई के सोच्नुहुन्छ त्यो तरिकाले सोचेर आउनु होला। अलिक गाह्रो पनि छ, जान पनि मिल्छ र यहाँबाट पैसा पनि धेरै कम लाग्छ। नेपालमा 3-4 लाख तिरेर मान्छे क्यानाडा पनि यहाँबाट गएको छ, त्यस्ता पनि रेकर्डहरू। र साथीहरू, अब हामी कुरा गर्छौँ तेस्रो कुरा। धेरै मान्छेको के सोचाइ हुन्छ, 4-5 लाख रुपियाँ तिर्छु यहाँबाट मरिसस जान्छु। मरिसस एउटा युरोप कन्ट्री हो, युरोपको छेउमा पर्छ। त्यस्तो एजेन्टहरूले के गर्छ त इन्फर्मेसन दिन्छ, त्यो पनि युरोपको छेउमा छ, युरोपको मदरल्यान्ड कन्ट्री हो, साउथको मदरल्यान्ड कन्ट्री हो, साउथ अफ्रिकाको मदरल्यान्ड कन्ट्री हो। यस्तो कुराहरूमा बिलिभ नगर्नु होला। यो तपाईँको मरिसस तपाईँको के हो त एउटा इन्डियन ओसियनमा पर्ने एउटा देश हो जुन तपाईँको साउथ अफ्रिकाको जस्ट साइडमा पर्छ। यहाँ पनि फ्रेन्च चल्छ, साउथ अफ्रिकाको मान्छेहरू छ। यो पनि तपाईँको साउथ अफ्रिकाको मुटु भनौँ न त्यस्तो हो, युरोपको छेउमा छैन, साउथ अफ्रिकाको छेउमा छ। यो तपाईँको एकदम राइट इन्फर्मेसन हो यदि तपाईँ मरिसस आउँदै हुनुहुन्छ भने। यो तपाईँको अहिले युरोप कन्ट्री होइन। त्यो कुरा यदि तपाईँलाई कसैले भन्दैछ कि त्यो मरिसस युरोप कन्ट्री हो, युरोप जस्तै त्यहाँ लाइफ स्टाइल हुन्छ, युरोप जस्तै पैसा कमाइन्छ भने नसोच्नु होला, नपत्याउनु होला, किनकि यो युरोप र युरोप जस्तो लाइफस्टाइल पनि यहाँ छैन र युरोप जस्तो पैसा पनि यहाँ छैन, त्यो कुरा बुझ्नु होला। तपाईँले यो भिडियोमा धेरै इन्फर्मेसनहरू पाउनुहुन्छ। भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि धेरै मान्छे यस्ता छन्, 80% मान्छे मेरो भिडियो मात्र हेर्छ, च्यानललाई सब्सक्राइब गर्दैन। किनकि एउटा भिडियो बनाउनमा हामीलाई कति सर्च गर्नुपर्छ, कति लर्न गर्नुपर्छ, त्यस पछाडि तपाईँहरूको माझमा एउटा भिडियो लिएर आउँछु। हाम्रो पनि मेहनत हुन्छ। त्यो भएर च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरिदिनु होला कि म पनि उत्साहित हुन्छु कि तपाईँहरूको लागि नेक्स्ट भिडियो। धेरै साथीहरूको प्रश्न छ कि मरिससमा पार्ट टाइम काम गर्न मिल्छ त? साथीहरू, यहाँ यदि तपाईँ आउनुभयो, तपाईँको 8 घन्टाको ड्युटी छ या 10 घन्टाको ड्युटी छ भने तपाईँ यहाँ खोजेर पार्ट टाइममा पनि काम गर्न सक्नुहुन्छ, तर एकदम लुकेर छुपेर भन्छ नि हाम्रो, त्यो तरिकाले मात्र गर्न सकिन्छ। अब कम्पनीलाई इन्फर्म भयो भने तपाईँ पार्ट टाइममा यहाँ कसै ठाउँ अर्को ठाउँमा काम गर्दै हुनुहुन्छ भने अलिक गाह्रो छ। र यदि तपाईँ यहाँ मरिसस आउनुभयो, यदि पार्ट टाइममा तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँ 1 घन्टाको 150 मरिसन रुपिज या 200 रुपिज पाउन सक्नुहुन्छ इजिली। तर तपाईँलाई काम खोज्नु पर्यो, तपाईँसँग कन्ट्याक्ट छ, अरू साथी पार्टनरहरू छ, अरू ठाउँमा गर्दैछ भने तपाईँ गर्नु सक्नुहुन्छ। खासमा एग्रिकल्चरमा आउने मान्छेहरूले पार्ट टाइममा बढी काम गर्छ, किनकि यो खेतमा काम गर्दै राख्छ, अर्को खेतमा कन्ट्याक्ट भइहाल्छ। एग्रिकल्चरमा जुन मान्छे आउँछ खेतमा काम गर्ने, त्यो मान्छेसँग अलि बढी कन्ट्याक्ट हुन्छ। त्यो मान्छेहरू के गर्छ त, खेतीहरूमा बढी पार्ट टाइम काम गर्छ। र यहाँ मार्केटहरूमा पनि पार्ट टाइममा काम मिल्छ, रेस्टुरेन्ट भयो, होटल भयो, त्योहरूमा पनि काम मिल्छ। तर अलि मिलाउनु पर्यो, अलि लुके छुपेर गर्नु पर्यो यो पार्ट टाइमको काम। यहाँ मरिससमा आएर पार्ट टाइममा काम पनि गर्न मिल्छ, त्यो कुरा बुझ्नु होला। र साथीहरू, अब हामी कुरा गर्छौँ यो भिडियोको सबभन्दा लास्ट पोइन्ट, जुन इन्ट्रेस्टिङ पोइन्ट छ, त्यो कुरा हरेक नेपालीलाई बुझ्न आवश्यक छ जो मरिसस आउँदै हुनुहुन्छ। साथीहरू, यदि तपाईँ मरिसस आउनुहुन्छ भने हाम्रो नेपालबाट के हुन्छ, मरिससको 2 सालको एग्रिमेन्ट हुन्छ। यहाँको कम्पनी र हामीसँग के हुन्छ त, 2 सालको कन्ट्र्याक्ट पेपर हुन्छ, एग्रिमेन्ट हुन्छ, जुन एग्रिमेन्टमा हामी यहाँ आउने हो, 2 सालसम्म आफ्नो समय दिने हो, पैसा कमाउने हो, त्यस्तो तरिकाले हामी मरिसस आउने हो। तर साथीहरू, यदि तपाईँको 2 इयर कम्प्लिट भयो भने तपाईँले इजिली यहाँबाट नेपाल फेरि फर्किन सक्नुहुन्छ, जान सक्नुहुन्छ, तर फेरि थप्न पनि सक्नुहुन्छ। एबाउट 10 इयर तपाईँ कन्टिन्यू यहाँ काम गर्न सक्नुहुन्छ, अनि त्यस पछाडि पनि तपाईँ घर जान सक्नुहुन्छ। यो भयो तपाईँको मरिससको एउटा सिस्टम, एउटा रुल्स एन्ड रेगुलेसन। तपाईँ यहाँ आउनुभयो, 10 साल पनि यहाँ बस्न सक्नुहुन्छ। 10 सालभन्दा एबभ यदि तपाईँको भयो भने कम्पनीले तपाईँलाई क्यान्सल गरेर तपाईँलाई घर पठाइदिन्छ। यो कुरा पनि एकदम बुझ्नु होला, ख्याल गर्नु होला। र साथीहरू, यस च्यानलमा धेरै यस्ता पिपलहरू छन् जुन रेगुलर भिडियो वाच गर्छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन। त्यो मान्छेलाई म धेरै धेरै अनुरोध गर्न चाहन्छु कि प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि आजको यस भिडियोमा तपाईँले यस्ता 5वटा इन्फर्मेसनहरू पाउनुभयो होइन। नेक्स्ट भिडियोमा अझै इन्फर्मेसनहरू पाउनुहुन्छ। जति भिडियोहरू मेरो आउँछ, भिडियोमा ब्लग पनि हुन्छ, त्यसमा पनि अलिक केही न केही इन्फर्मेसन हुन्छ, जुन इन्फर्मेसनले तपाईँले एउटा राम्रो गुड नलेज दिन्छ, एउटा मेन्टालिटी प्रिपेयर गर्छ, जुन मेन्टालिटीले तपाईँले मरिसस आउनुभयो भने तपाईँलाई सिक्योर हुन्छ, तपाईँ यहाँ फस्न सक्नुहुन्न। त्यो भएर च्यानललाई सब्सक्राइब गरिदिनु। यो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा हस् धेरै धेरै धन्यवाद।